अहिले बेलुका
तपाईँ खानाको कुरा गर्नुहुन्छ यार, यहाँ मान्छेको करियरको कुरा छ यार, तपाईँ भातको कुरा गर्नुहुन्छ यार।
बोल्न त दिन्छु सर, होइन, तर त्यो चाहिँ नभन्नुहोस्, गल्ती भएको जस्तो भन्नु सर, गल्ती हाम्रो पनि भयो भन्नुहोस्, अलिकति स्वीकार हुन्छ सर।
अब उहाँ कालोलाई कालो, सेतोलाई सेतो भन्ने काम हाम्रो हो। उहाँ बिल्कुल कालो छ, कालोमा छ त्यो उहाँ स्वीकारिसक्नुभयो, यहाँ गर्ने उहाँको
डिसिजनको समय हो।
सर तपाईँ नि जस्तै कोभिडको पर्सन भन्नुहुन्छ, तर तपाईँ यहाँ आउनु भएको छ नि त यस्तो प्रशासनिक क्षेत्रमा।
परिस्थिति
उहाँ पोजिटिभ छ भने तपाईँको जिम्मेवारी कसले लिने, मेरो जिम्मेवारी कसले लिने, यहाँ जो जो व्यक्तिहरू छ कसले जिम्मेवारी लिने?
सुन्नु न, यहाँ चाहिँ उहाँ बिना अरूले डिसिजन गर्न नसक्ने भएको हुनाले उहाँलाई बोलाएको।
तर उहाँ सङ्क्रमितै हो भने त यहाँ आउनु पाइएन।
तर जबसम्म तपाईँले यो आज डिसिजन दिनुहुन्न तबसम्म हामी यहीँ रहन्छौँ, यहीँ बस्छौँ, खाना खाने के गर्ने हाम्रो बारेमा तपाईँले चिन्ता नगर्नुहोस्।
आफ्नै कलेज हो यो, अहिले जे जे चिज भइरहेको छ एउटा चाहिँ समझदारीको लागि आएको चिज हो यो। यो चिज बाहिर जानु पनि आवश्यक छैन। साथीहरूले अहिले जति पनि अब यहाँ क्यामेरा स्यामेरा राखेर गऱ्यो ठिक छ, यो कुरालाई हाम्रो इन्टरनल कुरालाई मिलिसकेपछि यसलाई आवश्यक धेरै बाहिर पनि
यो आवश्यक छ नि सर, किन छैन? धेरै आवश्यक छ।
बाहिर जब तपाईँले यहाँ नभएरै बाहिर आएको
हामी माथि किन कसरी आयो त यो कुरा? नत्र मिडिया आउँदैन थियो त।
मैले भन्नु खोजेको छु, हामीले चाहिँ नकारात्मक पक्षबाट विद्यार्थी हाम्रै हो, नानीको आफ्नै कलेज हो।
दस
यहाँ अहिले एउटा चाहिँ उहाँहरू आफ्नो गुरु र चेला बसेर सामान्य ढङ्गले चाहिँ दुईचोटि तिनचोटि छलफल गर्दाखेरि अलिक कता कता मिसअन्डरस्ट्यान्डिङ भयो।
हो सर, यही कुरा चाहिँ अगाडि किन आएन? उहाँहरू मिटिङ गर्दा आउँदाखेरि
राजा सरले पनि त्यो कुरालाई रियलाइज पनि गर्नुभयो।
सुन न, कालोलाई कालो, सेतोलाई सेतो भन्ने काम हाम्रो हो। उहाँ बिल्कुल कालो छ, कालोमा छ त्यो उहाँ स्वीकारिसक्नुभयो, यहाँ गर्ने उहाँको
डिसिजनको समय हो।
होइन, कालोलाई कालो, सेतोलाई सेतो भन्ने काम हो हाम्रो।
हामीले यही खोजेको सर, अघिसम्म त सरले के भन्नुभयो, हाम्रो गल्ती नै छैन भन्नुभयो। अहिले त हो कालोलाई कालो भन्दाखेरि वास्तवमा त हो नि त।
सरले के गरिदिनुहोस् भने यस्तो भयो कि यसको निष्कर्ष धेरै लामो कुरा भयो होइन। सरले के गरिदिनुहोस् भने गत दिनहरू पनि धेरैचोटि तपाईँहरू बिचमा कुरा भइसकेको होइन, तपाईँले नै यसरी यो कुरालाई आलटाल गर्दै गर्दै ल्याउनु भयो। अघि तपाईँले भित्र कुरा गर्दासम्म पनि यी नानीकै गल्ती छ कि भन्ने खालको जस्तो तपाईँले औँलाइराख्नु भएको थियो, तर यो विषयमा अहिले तपाईँले स्वीकार्नुभयो, अगाडि पनि स्वीकार्नु भएको छ रहेछ, राम्रो कुरा भयो होइन। अब यसको निष्कर्ष चाहिँ उहाँहरूले अघिदेखि भनिराख्नु भएको छ कि र हाम्रो पनि भनाइ के रह्यो भने आज 5 बज्छ कि 4 बज्छ कि 2 बज्छ कि 1 बजे, कति बजे सकेसम्म तपाईँलाई चाँडो डिसिजन दिने, तपाईँले आफैले व्यक्तिगत तरिकाले दिन सक्नुहुन्छ कि या त बोर्ड बसेर त्यहाँ दिनुहुन्छ, त्यो तपाईँको जिम्माको कुरा हो। तर जबसम्म तपाईँले यो आज डिसिजन दिनुहुन्न तबसम्म हामी यहीँ रहन्छौँ, यहीँ बस्छौँ, खाना खाने के गर्ने हाम्रो बारेमा तपाईँले चिन्ता नगर्नुहोस्। तपाईँले जति छिटो गर्नुभयो तपाईँलाई फुर्सद भयो, तपाईँले जति यो कुरालाई ल्यान्डिङ गर्दै लानुभयो त्यति तपाईँलाई पनि
गुरुले लास्टमा 5 बजीसम्म भन्नुभएको छ।
तपाईँलाई म एउटा विनम्र अनुरोध गर्छु है, अब तपाईँ लगायतको उपाध्यक्षज्यूहरूले सुनिसक्नुभयो हाम्रो मागहरू भनेको त यही हो नि त होइन। अहिले जसरी कुरा गरिराख्नु भएको छ त्यही हो। अब फेरि उहाँहरूको बिचमा राखेर हामी बसेर फेरि उहाँहरूले
अस्तिको जस्तो नाटक
अब तपाईँहरू मात्रै गर्नुहोस्, यो कुरा मात्रै
तपाईँहरू बस्नै पर्दैन। अब बस्नु भने प्रहरी उहाँ
होइन,
कलेजको नाम सुन्नु न,
राखेर म कुरा गर्छु।
तपाईँले कलेजको नाम अस्ति नै थाहा पाइसक्नु भएको छ। विकास सुन्नु, कलेजको सुन्नु, कलेजको नाम तपाईँले अस्ति थाहा पाइसक्नु भएको छ। त्यो कुराको डिसिजन 5 बजीभन्दा अगाडि गरिदिन सकियो।
यस नो मात्रै कि हामीलाई यो होइन, यस नो मात्रै हो।
कुरै गर्नु पऱ्यो
यहीँ बौद्धको चौकी अगाडि उसको यस्तो छ कि त्यहाँनिर के भने उसको चाहिँ उसँगै उसको क्लासमेट साथी भनौँ, अब सँगै पढेको, तर चाहिँ अब हाम्रो अर्को चाहिँ दाइको छोरी पनि त्यहाँ पढ्ने हो, के भन्दा सँगै हिँड्दाखेरि रेखदेख पनि हुन्छ क्या।
सरकारी निकायबाट आधिकारिक उहाँ आउनुहुन्छ, पत्रकार साथी उहाँ हुनुहुन्छ र उहाँ एउटा अहिले मेडिकल रूपमा आउनुभयो।
ठिक छ, जो जो भन्नुभयो भने हामीलाई डिसिजन चाहियो सर,
बस्नुहोस्, म खाना खाएर आउँछु, तपाईँलाई 5 बजीसम्म तपाईँलाई त्यो डिसिजन चाहिँ के कस्तो हुन्छ त्यसपछि उहाँ तिनजना राखेर तपाईँलाई बताइदिन्छु। ठिक छ?
डिसिजन मात्र दिने
के कस्तो हुन्छ को कुरो फेरि तपाईँको भाषा अलिकति यस्तो आउँछ क्या सर, के कस्तो होइन भने क्या 5 बजीसम्म तपाईँले हामीले भनेको जेबियर कलेजको डिसिजन गर्न सक्नुहुन्छ होइन, तपाईँले त्यो जिम्मेवारी भयो मात्र हामी हलबाट निस्किन्छौँ है। नभए त्यो बोलाउनुहोस्, खाना आज 12 बजी खाउँला, 1 बजी खाउँला, नभए हामीलाई बोलाउनुहोस्, हामी डिसिजन गरेर जाउँला। तपाईँ खानाको कुरा गर्नुहुन्छ यार, यहाँ मान्छेको करियरको कुरा छ यार, तपाईँ भातको कुरा गर्नुहुन्छ यार।
जसरी पोजिटिभ आउँछ त्यसमा दुई मात्रै भएन कुरा यही नै हो होइन। अहिले भने नि हुन्छ सरले बिचरा आफूले एक्लै चाहिँ भन्न सक्नु भएन, किनभने एटलिस्ट अगाडि राखेर सुन्नु भन्ने हो, त्यसमा के टेन्सन सर।
सर आइपुग्यो। सर त बोल्न सक्नु भयो।
ल उपाध्यक्षजी आउनुभयो यहीँ।
अब त डिसिजन भइहाल्यो नि होइन, अब डिसिजन हुन्छ।
त्यो अध्यक्षज्यू त कोरोनामा हुनुहुन्छ, उहाँ नै उपाध्यक्षज्यू।
ल यस्तो भयो ल सर, मैले ब्रिफिङ गरेँ, उहाँ पत्रकार साथीहरू आउनु भएको छ। अब जे जस्तो भए पनि होइन, अन्तिममा अब मैले ब्रिफिङ गर्न खोजेँ अलिक भएन होइन, उहाँले अब गल्ती कलेजको हो भन्ने कुराले कलेजले चाहिँ अब अस्ति बोलेको कुरोमा पढाइदिनु होइन, मलाई बोल्न दिनुहोस् साथी,
हो जस्तो नभन्नु सर, कलेज हाम्रो भयो भन्नु न सर, खालि गल्ती भन्नुहुन्छ कि सर, बोल्न त दिन्छु सर होइन, तर त्यो चाहिँ नभन्नुहोस्, गल्ती भएको जस्तो भन्नु सर, गल्ती हाम्रो पनि भयो भन्नुहोस्, अलिकति स्वीकार्नुहोस् कि सर।
होइन। अब उहाँहरूले चाहिँ ल एउटा कलेजकै पढाइदिनु पर्छ, त्यो लफडा उहाँले गर्नुभयो।
उपाध्यक्षज्यूलाई सबै थाहा छ त।
त्यो कुरालाई ल it's okay, ल उहाँहरू आउनुहुन्छ म डिसिसन गराइदिन्छु भनेर मैले बोलेँ।
भएको कुरा के हो?
भएन, कुरो टुङ्गिसकेको छ। उहाँले मेडिया पत्रकार साथीहरू उहाँले भनिसक्नु भएको छ।
अब यसो हो, अब के हो भने यहाँ कुरो के देखियो भने नानीले फर्म बुझाएकै भन्ने कुरा भयो।
अब यसलाई टुङ्ग्याइदिनु पऱ्यो ल, यसलाई टुङ्ग्याइदिनु,
त्यसपछि अब त्यो भएपछि अब हाम्रो कलेजको अब चाहे रिसेप्सनिस्ट होस् चाहे एकाउन्टेन्ट होस्, कहाँबाट चाहिँ त्यो फर्म कता के भयो भयो, किन गुरुहरू त यहाँनिर उसमा बस्नुहुन्छ थाहा हुँदैन कताबाट चुयो चुयो। त्यो कारणले गर्दामा अब अहिले के देखियो भने उहाँहरूको खासै ठुलो इस्यु पनि देखिएन होइन, माग पनि ठुलो छैन, माग ठुलो भएन।
कलेज पढाइदिनु
त्यसले गर्दा के हो भन्दा अब यसलाई चाहिँ हामीले बढाएर लिएर जानुपर्ने यो त्यो भन्दा पनि यो सबै चिज हाम्रो आफ्नै कलेज हो। यो अहिले जे जे चिज भइरहेको छ एउटा चाहिँ समझदारीको लागि आएको चिज हो। यो चिज बाहिर जानु पनि आवश्यक छैन। साथीहरूले अहिले जति पनि अब यहाँ क्यामेरा स्यामेरा राखेर गऱ्यो भने होइन ठिक छ, यो कुरालाई हाम्रो इन्टरनल कुरालाई मिलिसकेपछि यसलाई आवश्यक धेरै बाहिर पनि नलैजाउँ।
यो आवश्यक छ नि सर, किन छैन? छ नि आवश्यक, धेरै आवश्यक छ।
आखिर विद्यार्थी
यो हामी माथि किन कसरी आयो त यो कुरा? नत्र मिडिया आउँदैन थियो नि त सर।
मैले भन्नु खोजेको सुन्नु, यसलाई हामीले चाहिँ नकारात्मक पक्षबाट विद्यार्थी हाम्रै हो, नानीको आफ्नै कलेज हो।
दस भन्नुहोस् भन्नु हो
यहाँ अहिले एउटा चाहिँ उहाँहरू आफ्नो गुरु र चेला बसेर चाहिँ एउटा सामान्य ढङ्गले चाहिँ दुईचोटि तिनचोटि छलफल गर्दाखेरि अलिक कता कता मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो मलाई लाग्यो होइन।
हो सर, हो सर, यही कुरा चाहिँ अगाडि किन आएन उहाँहरू मिटिङ गरिरहँदाखेरि?
त्यो कारणले गर्दा अहिले गुरुले हाम्रो राजा सरले पनि त्यो कुरालाई रियलाइज पनि गर्नुभयो र अनि उहाँ पनि बोल्नु पनि भएको छ र हामीले पनि त्यो कुरालाई सहज ढङ्गले कसरी जाने भन्ने पक्षमा अब अहिले उपाध्यक्षजी आउनु भएको छ। सिपी सरले मलाई फोन गर्नुभएको थियो, अहिले आउन सक्ने अवस्था छैन, उहाँ आइसोलेसनमै हुनुहुन्छ।
उपाध्यक्षज्यूको निर्णय नै हामीलाई चाहिँ स्वीकार्य छ कि सर, तर हाम्रो त्यो चाहिँ माग चाहिँ पुरा हुनुपर्छ।
त्यो कारणले गर्दा के हो भने कुरो अब यसलाई चाहिँ यसलाई इस्युतिर भन्दा पनि आखिर नानी आखिर हजुरहरूले कति कति विद्यार्थीलाई पढाइदिनु भएको छ। मैले अघि पनि भनिसकेँ, म आफै स्कलरसिप हजुरहरूले पढाएको विद्यार्थी हो। त्यो कारणले गर्दा के उहाँलाई पनि अब उहाँहरूको इच्छा मुताबिक एउटा कलेजमा सिफारिस उहाँले ल्याउनु भएको छ, पढाइदिने चाहिँ एउटा जिम्मा गरिदिन्छु भनेर चाहिँ तपाईँहरू गरिदिनु वातावरण बनाइदिनुहोस्।
हो।
त्यो भइसकेपछि यो सबै इस्यु सकिन्छ।
एउटा कुरा नि, एउटा सहज वातावरणमा जानुपर्छ।
डिस्टेन्स है, मेक डिस्टेन्स तपाईँलाई म मेरो आमा सिरियस हुनुहुन्छ, म हामी परिवारै छौँ है। ए भाइहरू ठिक छ नि?
गल्ती सबैले महसुस गर्नुपर्छ होइन।
गुरु
यहीँ।
ठिक छ, म डिस्टेन्समा बसेँ।
होइन, गुरु आइसोलेसनमा बसेको होला।
नमस्कार है दाजुभाइहरू।
नमस्कार गुरु, नमस्कार।
ल के भन्यो
खास चाहिँ के भने नि, अस्ति हाम्रो सहज कुरा भएको थियो। सहज कुरामा पनि हामीले नानीलाई सोध्यौँ, मैले त सोधेको थिइनँ, मैले तपाईँहरूलाई राम्रोसँग कुरा गरेको हो।
आमा सिरियस
नानीले 11 को चाहिँ परीक्षाको मार्कसिट लगेको छ भनेर भनेको।
त्यो कुरो भइसक्यो। अब त्यसले विवाद आउँछ।
यहाँ सुन्नु न, एकछिन मेरो कुरा त बुझ्नु थियो, पहिलो कुरा त बुझौँ न।
ल सुनौँ ल सर, सर पनि सुनौँ, सबैले सुनिसक्नु भयो त, हजुर
अनि मैले उसलाई चाहिँ सिर्जना तिमीले मार्कसिट लगेको छौ नानु भनेकै लगेको छु भने, त्यसै लगेको छ भने यहाँ सुन्नु त मेरो एकछिन। लग्यो, मैले अस्ति भनेको कुरा मात्रै भन्दैछु, लगेको छ भने लिएर आऊ नानु, तिमीले मार्कसिट लिएर आयो भने मैले यहाँ क्याम्पसदेखि कसलाई कारवाही गर्नुपर्छ म गरिदिन्छु। किनभने ऊ पनि त हाम्रो यहाँ पढिसक्यो, हाम्रो छोरछोरी हो नि, उसलाई दुःख परेको हामीलाई दुःख पऱ्यो होइन, हामीले सेयर गर्नुपर्छ कसरी के गर्ने भन्ने कुरा। त्यति गरेर हामी पर्खेर बस्या हौँ। अब ऊ गयो, गएपछि उसले ल्याएन, नल्याएपछि अनि हामी ल हामी अर्को दिन भेटौँ, मलाई 2-4 दिन हामी बोर्ड मिटिङ बस्छौँ, हाम्रो अध्यक्षज्यूलाई कोरोना लागेर उहाँ निस्किनु भएको छैन, गाह्रो छ, अनि हामी बसेर सल्लाह गरौँ मिलाउँला नि भन्ने भएको थियो होइन। त्यही हिसाबले हामी कुरा गऱ्यौँ होइन। त्यसपछि म फेरि कस्तो भने हाम्रो पनि त्यस्तो हो, अब काम कहिले कहाँ एयरपोर्ट पुग्यो, कहिले कहाँ पुग्ने, म यताउति पुग्ने बेला उहाँको फोन आएको थियो, मैले यसो यसो भयो राजु सरसँग तपाईँ कुरा गर्नुहोस्, हामी मिलेर गरौँला, के गर्नु गरौँला। अब गल्ती तपाईँहरूकै भए पनि अथवा त गल्ती हाम्रै भए पनि समझदारीमा त आउनु पर्यो नि त दुवैजना होइन। अब यसलाई ठुलो व्यापक बनाएर मात्रै, ठुलो इस्यु बनाएर मात्रै यसले ठुलो उ गर्ने त कुरो होइन। आखिरमा त कसरी त मेलमिलाप गर्ने त गर्नुपर्छ भनेको हो। त्यति अस्ति पनि मैले मिलाउँ भने कहाँ के गर्नुपर्छ गर्नु भने मैले कुनै नेगेटिभ बोलेको थिएँ तपाईँहरूलाई, हामी मिलेर गरौँ मैले उसको छ भने म उहाँहरूलाई कारवाही कसरी गर्नुपर्छ गर्नुको लागि म प्रोसेस
छैन सर। अब हो कारवाहीको चरण भनेको दोस्रो चरण हो कि सर? पहिलो चरण भनेको सिर्जनालाई चाहिँ न्याय कसरी दिने, सान्त्वना कसरी दिने, उसको शैक्षिक भविष्य कसरी बनाइदिने अबको दिनमा, त्यो कुरा चाहिँ फर्स्ट प्रायोरिटी दिनु। हजुर कारवाहीतिर जानुहुन्छ, कारवाहीतिर त हाम्रो चाहिँ त रहेन नि सर। बोल्न त पाइयो, अध्यक्षज्यूले नबोलेको
सबैलाई नमस्कार। एउटा बच्चा पढ्न आएपछि जातिलाई पाउनु पर्थ्यो, उहाँले पाउनु भएन। जसका कमी कमजोरी भए पनि त्यो बच्चामा जाँदैन, म लिन तयार छु। त्यो कमी कमजोरी हाम्रो हुन्छ, हामीले सकेनौँ, कन्भिन्स गर्न सकेनौँ, हामीले सकेनौँ भन्ने हुन्छ। अब धेरै गर्नुभन्दा नि भोलिका दिनमा बच्चाको भविष्यको लागि हामीले पनि कलेज चलाइराखेका छौँ। हाम्रो छोरी जस्तो मान्छे, हाम्रो छोरी हो, मेरो भाइहरू हो, हजुरहरू पनि सबै नजिकै हुनु होला। मैले बोलेको छु छैन भनेपछि अबका दिनमा कसरी जाने मिलेर र अब ब्याचलरको लागि अब कलेजले के गर्नु पर्यो, मैले अब लिखित गरी भन्दैछु, अनि कलेजको कुरा हुन्छ। त्यसरी जाउँ, धेरै हामी नगरौँ, कम गरौँ।
जाने यसरी हो सर,
ब्याचलरसम्म हामी पढाउँछौँ, हाम्रै कलेज पनि छ, हामी छोरी जसरी राख्छौँ। हाम्रो मेरो भाइ छोरो भाइ बहिनी हुनुहुन्छ, छोरो बहिनी हुनुहुन्छ, सोध्नुहोस्, मैले पढाएको स्टुडेन्ट उहाँ पनि यहीँ हुनुहुन्छ। नेगेटिभ नजाउँ, तपाईँ हामी भोलिसँगै बाँच्नुपर्छ। नहुनु कुरो गल्ती पो, त्यसको लागि म जिम्मा लिन्छु। म पढाउँछु बच्चालाई ब्याचलरसम्म, म कागज गर्छु।
एउटा कुरै सर, उसैलाई सोधौँ, उसैले पढ्छु भने म पढाइदिन्छु ल। एउटा मनोवैज्ञानिक रूपमा उसले सक्दैन भन्ने हाम्रो
सुन्नुहोस् न भाइ, मलाई एकैछिन बोल्न दिनुहोस्। कोभिडको पर्सन हामी अरू कुरा नगरौँ।
सर तपाईँ नि जस्तै कोभिडको पर्सन भन्नुहुन्छ, तर तपाईँ यहाँ आउनु भएको छ नि त यस्तो प्रशासनिक क्षेत्रमा।
परिस्थिति
एकदम
यस्तो ध्यान पुऱ्याउनु पर्छ नि हामीले।
एकदम घर परिवार
जस्तै आइरहेको थियो त, यसले इस्यु नै उठाउनु पर्दैन नि।
घर परिवार जस्तै गरी जाउँ।
भन्दा त उहाँ
जे नहुनु भइसक्यो गल्तीको मैले गरिसकेँ। एकदम मिलेर जाउँ। तपाईँको घरमा म आउनु पाइयोस्, मेरो घरमा तपाईँहरू जानु पाइयोस्। मलाई अहिले अप्ठ्यारो भएर मैले भने होइन, भोलि कति बाँच्नुपर्छ। गल्ती कहिलेकाहीँ गर्दाखेरि हुन्छ हजुर, त्यसको लागि तपाईँले भनिदिनुहोस्। मिलेर जाऊँ, म कागज गर्छु, म पढाउँछु छोरीलाई, म मेरो कलेज छ, म यहाँ म भोलि पर्सि पढाउँछु। तपाईँ यसो घरमा म आउँछु, चिया खान आउँछु, मलाई ठेगाना ल्याउनुहोस्। मेरो भाइ जस्तो छ, बहिनी छोरी भएर गयो। मेरो एउटा छोरी थियो, अर्को छोरी हो, मेरो एउटा छोरी छ, त्यसले कोभिड छ, मेरो परिवारले कोभिड छ, आमा सिरियस हुन्छ, म धेरै केही भन्दिनँ। कागज गरौँ एकदम। म तपाईँ घरमा
हामीले खोजेको सर त्यही हो, आजसम्म हामीले खोजेको त्यही हो। सातौँचोटिमा आएर यो डिसिजन भयो होइन, हामीले खोजेको चाहिँ यही हो। एउटा बुझाइ चाहिँ प्रिन्सिपल सरले के भने तिनैजना आउने रहेछन्, आइरहोस्, आउँदा आउँदै झर्नुहोस्, छोडोस् भन्ने बुझाइरह्यो।
म पनि कोभिडको पेसेन्ट भएर भेन्टिलेटर पुगेर फर्केर आएँ। कस्तो हुन्छ मलाई थाहा छ।
अरू बाहिर बस्नु होइन, के गर्ने त्यहाँ बसेर
अब पहिला गल्ती के भयो, पहिला के बोल्यो भन्ने कुरा त्यतातिर नजाउँ होइन, चित्त दुखाइ कतिपय कुराहरू पनि छ, कुराबाट यता पनि होला। सातौँचोटिको डिसिजन चाहिँ अब लिखित
यसो हजुर बाहिर
प्लिज, त्यसमा चाहिँ हजुरले मलाई चाहिँ मेरो बुवा हुनुहुन्छ, हात जोड्नु परेन, हामीलाई हजुरकै चाहिएको छ।
अब कोरोना सङ्क्रमित भन्नुभयो होइन, अघि मैले कोरोना सङ्क्रमित तपाईँ किन यहाँ आउनुभयो भन्दाखेरि तपाईँले अब के भन्नुभयो त्यो मैले बुझिनँ। सायद नभन्नु भन्नुभएको हो कि के भन्नुभयो?
मैले चाहिँ के हो तपाईँलाई के भनेको भने उहाँलाई यहाँ आउनु पर्यो भनेर चाहिँ सबैजनाले फोन गरेर डाक्नुभयो नि त।
सुन्नुहोस् है,
के भनेको मैले तपाईँलाई
यस्तो ठिक हो, उहाँको रिपोर्ट नेगेटिभ आएर पनि हप्ता दिन बस्नुपर्छ त्यो समयको हो उहाँको अहिले त्यो।
उहाँ यहाँ
तर उहाँको यदि पोजिटिभ छ भने तपाईँको जिम्मेवारी कसले लिने, मेरो जिम्मेवारी कसले लिने? यहाँ जो जो व्यक्तिहरू छ कसले जिम्मेवारी लिने?
सुन्नु न, यहाँ चाहिँ उहाँ बिना अरूले डिसिजन गर्न नसक्ने भएको हुनाले उहाँलाई बोलाएको।
रिपोर्ट नेगेटिभ आएर अहिले हप्ता दिन
तर उहाँ सङ्क्रमितै हो भने त यहाँ आउनु पाइएन।
नेगेटिभ आएर हप्ता दिनसम्म पनि घर रेस्ट गर्नुपर्छ।
उहाँ चाहिँ पोजिटिभ हो भने यहाँ चाहिँ आउनु कदापि पाइएन है सर। फेरि
सुन्नुहोस् न, पोजिटिभ चाहिँ हो तर 14 दिन कटिसक्यो।
नेगेटिभ नआएको त जे भए पनि हुनै पाइएन।
नेगेटिभ 14 दिन नेगेटिभ आएर पनि 14 दिन होम आइसोलेसनमा बस्नु भएर अनि फेरि पनि एक हप्तासम्म बस्नु भएको।
होस्, उहाँको नेगेटिभै होस्, हामी त्यही कामना गर्छौँ। तर किनभने अघि पनि यो कुरा चाहिँ कैद भएको छ नि त। मैले जुन कुरा चाहिँ उहाँ यहीँदेखि आउनु भएको छ, म सङ्क्रमित है भन्नुभएको छ, त्यही भएर तपाईँ सङ्क्रमित मान्छे तथनाम किन यो बाहिरभरि आउनु भएको मैले भने। त्यही भएर
जेसुकै भए पनि के भन्दा कोरोना लागेको व्यक्ति त्यो क्वारेन्टाइनमा बसिसकेपछि कुनै पनि ठाउँमा कहिले पनि जान पाउँदैन।
पाउँदैन।
त्यो पनि यस्तो
त्यो हो नि।
त्यो हाम्रो लागि के इफेक्ट कुरा अहिले हामी टेन्सन पर्दैन।
त्यही त, हामी
त्यही भएर तपाईँसँग
त्यही भएर सोधेको छ।
अहिले यसो टेन्सन लिँदैन, रेस्टको बेलामा
तर सङ्क्रमित भए त तपाईँ हाम्रो त जिम्मेवार लिनु पऱ्यो नि त फेरि।
हामीले
यस्तो सङ्क्रमित भएर तपाईँको होइन, त्यसपछि
कसले लिने हो त?
रिपोर्ट आएर हप्ता दिन चाहिँ रेस्ट बस्नु पर्ने उहाँ रेस्टमै बस्नु
हस्पिटलमा बस्नु भएर 14 दिन फेरि होम आइसोलेसनमा बस्नु भएर पनि फेरि अझ एक हप्ता पनि रेस्टमा बसिहाल्नु
ठिक छ, उहाँ निको हुनुभएको भए ठिक छ, तर उहाँ चाहिँ पोजिटिभ हुँदा हुँदै यहाँ बोलाइयो आउनु भयो
यस्तो कि सर, यस्तो सुन्नु न, पोजिटिभ आएर पनि फेरि उपचार भएर होइन, त्यसपछि नेगेटिभ आएर फेरि 14 दिन होम आइसोलेसन बस्नु भएको।
यस्तो पत्रकारको जरुरत नभएको भए यो स्थानमा चाहिँ पुलिस प्रशासन र एउटा कोरोना लागेको व्यक्ति पनि आउनु जरुरत थिएन सर, होइन? हामी तपाईँलाई बुझाइदिउँ, तपाईँ एक्स स्टुडेन्ट हुनु होला, तपाईँको छुट्टै आइडी होला, हामीलाई मतलब भएन। यो केस हामीसँग पुगेकाले आएको, पीडितले फोन गरेर चार फेरि धाएकाले हामी आएको है।